धेरैजसो विद्यार्थीहरूलाई नेपाल खुला विश्वविद्यालयले स्नातक तहमा कहिले भर्ना खुलाउँछ भन्ने जिज्ञासा थियो। फाइनल्ली 2081 10 महिना 4 गते स्नातक तहमा नयाँ भर्नाको लागि सूचना प्रकाशित गरेको छ। यहाँ भनिएको छ कि नेपाल खुला विश्वविद्यालय व्यवस्थापन तथा कानुन संकाय र सामाजिक शास्त्र तथा शिक्षा संकाय अन्तर्गत विश्वविद्यालयको शैक्षिक पात्रो अनुसार विक्रम सम्वत 2081 हिउँदे सत्रको स्नातक तहमा सेमेस्टर अथवा वर्षे प्रणाली अन्तर्गत विभिन्न विषयका कार्यक्रमहरूको नयाँ भर्ना आवेदन आह्वान सम्बन्धी सूचना सम्बन्धित सबैको जानकारीका लागि प्रकाशन गरिएको छ। भर्ना आवेदकहरूले विश्वविद्यालयको वेबसाइट www.nou.edu.np मा रहेको स्टुडेन्ट प्यानल मार्फत अनलाइन भर्ना आवेदन फारम मिति 2081 10 महिना 6 गतेदेखि मिति 2081 11 महिना 5 गतेसम्ममा भरिसक्नुपर्नेछ। एक महिनाको म्याद दिएको छ है। कुन कुन विषयमा भर्ना खुलाएको छ त हेरौँ है। व्यवस्थापन तथा कानुन संकायले एलएलबी र बीबीएसमा खुलाएको छ। यदि तपाईँले एलएलबीमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले 3 वर्षे अथवा 4 वर्षे जुनसुकै विषयमा पनि स्नातक पुरा गरेको हुनुपर्छ है। अर्को बीबीएसमा आवेदन दिँदै हुनुहुन्छ भने कक्षा 12 उत्तीर्ण भएको मात्रै भए पनि हुन्छ र एलएलबी भनेको 3 वर्षे हो, बीबीएस भनेको 4 वर्षे कोर्स हो है। सामाजिक शास्त्र तथा शिक्षा संकायले Diploma in Library and Information म्यानेजमेन्टमा खुलाएको छ। यो चाहिँ एक वर्षे कोर्स हो र यसको न्यूनतम योग्यता चाहिँ +2 मात्रै उत्तीर्ण भए पनि हुन्छ। र ब्याचलर अफ आर्ट्स चाहिँ 4 वर्षे कोर्स हो है। यसमा चाहिँ कुन कुन विषय पर्दछन् त भनेर हेरौँ। Sociology, English, Nepali, economics, media studies, library and information science, political science, Islamic studies, Newah studies, Kirat studies, Magar studies र तामाङ स्टडिज। आवश्यक न्यूनतम योग्यता चाहिँ तपाईँले +2 पुरा गरेको हुनुपर्छ र 2078 सालभन्दा अगाडि +2 पास गर्नुभएको छ भने चाहिँ सबै विषयहरूमा न्यूनतम D+ आएको हुनुपर्छ भने 2078 सालभन्दा पछि उत्तीर्ण भएको हुनुहुन्छ भने डी ग्रेड मात्रै प्राप्त गरेको भए पनि हुन्छ। शिक्षा शास्त्र अन्तर्गतका विषयहरू हेरौँ। 1 year B.Ed in pedagogical साइन्सेसमा एक वर्ष कार्यक्रमको भर्ना खुलाएको छ। यसमा चाहिँ तपाईँले आवेदन दिनको लागि जुनसुकै विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। अर्को छ 1 year B.Ed English, Nepali, mathematics, science, computer science, plant science, civil engineering र सोसल स्टडिज पर्दछ यसमा। र यसको न्यूनतम योग्यता भनेको चाहिँ तपाईँले सम्बन्धित विषयमा स्नातक तह पुरा गरेको हुनुपर्छ। अर्को हेरौँ 4 इयर बिएड, यो भनेको चाहिँ 4 वर्षको है। यसमा चाहिँ इङ्ग्लिस, म्याथमेटिक्स, साइन्स र सोसल स्टडिज पर्दछ। यसमा भर्ना हुनको लागि चाहिँ तपाईँले +2 कम्प्लिट गरेको हुनुपर्छ र 2078 सालभन्दा अगाडि +2 कम्प्लिट गर्नुभएको हो भने सबै विषयमा चाहिँ न्यूनतम D+ अथवा डी- आएको हुनुपर्छ। तर 2078 सालभन्दा पछि उत्तीर्ण हुनुभएको हो भने चाहिँ डी ग्रेड मात्रै प्राप्त गरेको भए पनि हुन्छ। आवेदन दिनको लागि के के डकुमेन्टहरूको आवश्यकता पर्दछ भनेर हेरौँ। आवेदन दस्तुर नेपाल खुला विश्वविद्यालयको नाममा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड किर्तिपुर शाखामा रहेको चल्ती खाता नम्बर 005010।
10000502मा जम्मा गरी सो बैङ्क भाउचर स्क्यान गरी आवेदन साथ अपलोड गर्नुपर्नेछ भनेको छ। ओके, अब यहाँ तल नोट भनेर दिएको छ हेर्ने, आवेदकले बैङ्कमा जम्मा गरेको बैङ्क भाउचर आफैसँग सुरक्षित साथ राख्नुपर्नेछ। साथै हालसम्म ई सेवा, खल्ती लगायतका संस्थाहरूसँग आर्थिक कारोबारको सम्झौता नभएकोले विद्यार्थीहरूले शुल्क भुक्तानी सम्बन्धित बैङ्कद्वारा नै गर्नुहुन सूचित गरिन्छ भनेको छ। यदि तपाईँको खाता ग्लोबल आइएमई ब्याङ्कमा छ भने तपाईँहरूले मोबाइल ब्याङ्किङबाट पे गर्न सक्नुहुन्छ, नत्रदेखि तपाईँहरूले ब्याङ्कमा गएर पे गर्न सक्नुहुन्छ। र त्यो पे गरेको भाउचर चाहिँ तपाईँले कुन विषयमा पढ्ने हो त्यो अप्लाई गर्दाखेरि अन्तिममा तपाईँको बैङ्क भाउचर स्क्यान गरेर त्यहाँ अपलोड गरेर सबमिट गर्नुपर्छ है। आवेदन शुल्क 1000। प्रवेश परीक्षा सम्बन्धी जानकारी पछि प्रकाशित गरिनेछ। आवेदकले आवेदन साथ सम्बन्धित शैक्षिक तह र कार्यक्रमका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्र र ट्रान्सक्रिप्टको सक्कल प्रति स्क्यान गरी अपलोड गर्नुपर्नेछ। यसमा चाहिँ तपाईँले अरू जस्तो एसएलसी +2 गर्दै सबै डकुमेन्टहरू अपलोड गर्नुपर्छ भनेको होइन कि यसमा चाहिँ तपाईँहरूलाई जुन न्यूनतम शैक्षिक योग्यता तोकेको छ त्यही मात्रै तपाईँले चाहिँ स्क्यान गरेर अपलोड गर्नुहोस्, त्योभन्दा अरू अपलोड नगर्नुहोस् है भन्नु खोजेको। प्रवेश परीक्षाको किसिम, परीक्षा केन्द्र र समय तालिका पछि प्रकाशित गरिनेछ। प्रवेश परीक्षाको पाठ्यक्रम, शुल्क सम्बन्धी विस्तृत जानकारी र कोर्सको विस्तृत पाठ्यक्रम विश्वविद्यालयको वेबसाइटको सम्बन्धित संकायका मेनुमा राखिनेछ। आवेदकले कम्प्युटरको आधारभूत सिप तथा ज्ञान प्राप्त गरेको हुनुपर्नेछ, किनभने अनलाइनबाट पढ्ने हो हैन। अहिले त प्रायलाई मोबाइल छ हैन, कम्प्युटरहरू छ, सबैलाई त नभनौँ तर म्याक्सिममलाई चलाउन आइ नै हाल्छ है। प्रत्येक कार्यक्रम तथा विषयमा आवेदक विद्यार्थी सङ्ख्या 20 जनाभन्दा कम भएमा विश्वविद्यालय भर्ना गर्न बाध्य हुने छैन। तपाईँले पढ्न चाहेको विषयमा चाहिँ 20 जनाभन्दा कम भयो भने त्यहाँ चाहिँ भर्ना लिँदैन, तर तपाईँले यही युनिभर्सिटीमा पढ्छु भन्ने लागेको छ भने तपाईँले अर्को विषयमा ट्रान्सफर गर्न पाउनुहुन्छ। विस्तृत जानकारीको लागि सम्बन्धित संकायमा सम्पर्क गर्नुहुन पनि सूचित गरिन्छ। र यदि तपाईँलाई कुनै कुरा डिटेलमा बुझ्न मन लाग्यो भने तपाईँले यो माथि दिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ है त।